युमा र पाथीभरा देवी। उनी भूमिको पहिलो श्वास हुन्, उनी नदीको पहिलो गीत हुन्। जहाँ स्निग्ध सूर्यले स्पर्श गर्छ, जहाँ हावाले सुरिलो धुन गाई उनकै महिमा गर्छ। उनलाई खोज्न कुनै मूर्ति चाहिँदैन, उनी कुनै मन्दिरमा बास गर्दिनन्। न त कुनै आगोले उनलाई बोलाउन पर्छ, न त कुनै बलिले उनलाई खुसी तुल्याउनु पर्छ। र अर्को उनी हिमालयको काखमा भव्य मन्दिरमा बास गर्छिन्, जहाँ शिखरहरू रक्तिम सूर्यले धपक्क छोपिएका छन्। उनी प्रार्थना र धूपहरूले सिँगारिएकी छिन्, जहाँ घन्टीहरू उनकै आराधनामा बज्दछन्। दूर दूरदेखि भक्तजनहरू उनलाई भेट्न आउँछन्, कोही भयमा र कोही आशा लिएर। पुकार र आशीर्वादको कामनाका साथ उनका अगाडि हातहरू लम्पसार पार्दछन्। एक उभिन्छिन् रुखहरूसँग र अर्को बस्दछिन् मन्दिरमा। एक गाउँछ हावाको भाका र अर्को सुन्न चाहन्छ त्यही हावाले बजाउने घन्टीको धुन। ए हिमालयका सन्तानहरू, ए हिमालयका सन्तानहरू, के आस्था नाप्न मिल्छ? के आस्था नाप्न मिल्छ र? के आफ्नो अस्तित्व, आफ्नै पहिचान बाँध्ने एउटा कथालाई अर्को कथाले मेट्न सकिन्छ? जुनी जुनीसम्म बगिरहेछ यी खोलाहरू। के खोलाले कुन प्यासीको तिर्खा मेटाऊ भनेर छान्छ र? सदाबार बगिरहेछ यी हावाका झोक्काहरू। के हावाले कुन जीवलाई अँगालो मारौँ भनेर छुट्याउँछ र? तर सिमाना बनाइयो र भगवानलाई सिंहासनमा बसाइयो, व्यवस्था खडा गरियो र मन्दिरको बन्धनमा भगवानलाई बाँधियो। जबकि भगवान त सर्वव्यापी छन्, जबकि भगवान त सर्वहितैषी छन्। के हामी एउटै हिमालका एउटै सन्तान होइनौँ र? के हामी एउटै सूर्यको एउटै बिहानी होइनौँ र? के सेङदेन र मन्दिर एउटै काठ होइनन् र? के हामी एउटै मालाको दुई फूल होइनौँ र? त्यसैले एउटै कथाले सबैलाई बाँध्न नखोज, एउटा दीपलाई अर्को दीपले निभाउन नखोज, एउटा पहिचानले अर्को पहिचानलाई फुटाउन होइन, तर जुटाउन सहयोग गर। किनकि साँचो पवित्र आस्थाको दीप प्रेम, एकता र शान्तिमा प्रज्वलित हुन्छ। धन्यवाद।